मान्य सदस्यहरू, अब नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय सुरेन्द्र राज पाण्डे।
सम्माननीय अध्यक्ष महोदय, आज हामी यो सरकारबाट प्रस्तुत गरेको नीति तथा कार्यक्रमको छलफलको चरणमा छौँ। म हाम्रो दलको तर्फबाट माननीय राधेश्याम अधिकारीले राख्नुभएको संशोधनको समर्थन गर्दै म आफ्ना केही कुराहरू राख्न चाहन्छु। गत वर्ष नीति तथा कार्यक्रम आउँदाखेरि सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधनमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष भनेर सम्बोधन आयो। हाम्रो दलको तर्फबाट यो सम्मानजनक शब्द प्रयोग गरिएन। त्यसैले यो आदरार्थी शब्द जुन हाम्रो सदनमा प्रचलनमा छ, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष भन्ने, त्यसलाई स्वीकार गरियोस् भनेर हामीले संशोधन हाल्यौँ। त्यो संशोधन त्यो बेलामा सरकारले स्वीकार गर्न चाहेन। म अहिले धन्यवाद दिन चाहन्छु, कम्तीमा त्यतिखेर यो स्वीकार गर्यो भने प्रतिपक्षको अगाडि झुकेको जस्तो देखिन्छ भनेर होला, भाँचिन जान्ने तर झुक्न नजान्ने अहिलेको सरकार, त्यसैले होला त्यो बेला स्वीकार गरेन। तर अहिले सम्माननीय सभामुख र सम्माननीय अध्यक्ष, माननीय सदस्यहरू भनेर सम्बोधन गरियो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यसको साथसाथै अहिले सुनिरहँदाखेरि एउटा खल्लो महसुस पनि भयो। मैले दोस्रो पटक नीति तथा कार्यक्रम यो सदनमा आएर सुनेको हुँ। योभन्दा पहिला कहिले टेलिभिजनमा, कहिले रेडियोमा सुनिन्थ्यो, पञ्चायतका दिनहरूमा पनि सुनियो, राजतन्त्र हुँदाखेरि पनि सुनियो। राजतन्त्र हुँदाखेरिका दिनमा जसरी राजाले संसदमा आएर सम्बोधन गर्दाखेरि मेरो सरकार, मेरो सरकार भनेर बारम्बार भन्थे, अहिले यो संसदमा सुनेर आफूले बसेर सुनिरहँदा मलाई त्यही दिनहरूको याद आयो। मेरो कानमा त्यही राजाको आवाजहरू जुन बेला यो सरकारलाई नेपाल सरकार नबनेर मेरो सरकार भनेर एउटा चाहिँ शाही पदावली दिएर चाहिँ सम्बोधन गरिन्थ्यो, त्यो अहिले यो सरकार राष्ट्रपतिज्यूको सम्बोधनमा मेरो सरकार भनेर त्यसरी नै आयो। यो बारम्बार नेपाल गणतन्त्रमा प्रवेश गरिसकेपछि पनि राष्ट्रपतिलाई विवादमा तान्ने काम यो सरकारबाट पटक पटक भएको छ, जुन यो पटक पनि फेरि हामीले महसुस गर्यौँ। र यसलाई सहज रूपमा स्वीकार गर्नुभन्दा पनि अहिले हाम्रो दलको तर्फबाट पनि हामीले संशोधन राखेका छौँ। यसलाई सहज रूपमा स्वीकार गर्नुभन्दा पनि यसको बारेमा ठुलो टिक्का टिप्पणीहरू भइराखेको छ, सामाजिक सञ्जालहरूमा यसको टिक्का टिप्पणी भइरहेको छ, पत्र पत्रिकामा यसको टिक्का टिप्पणी भइरहेको छ, बुद्धिजीवीहरूको जमातमा यसको टिक्का टिप्पणी भइरहेको छ, सिङ्गो नेपालमा यो शब्दको बारेमा टिक्का टिप्पणी भइरहेको छ। तर सरकार अथवा प्रधानमन्त्रीज्यू यसलाई स्वीकार गर्न चाहनुहुन्न। उल्टो उहाँ भन्नुहुन्छ कि अन्तर्राष्ट्रिय प्रचलन हो। म पनि सोध्न चाहन्छु, प्रधानमन्त्रीजीले नाम लिएर भन्नुभयो कि भारतमा यो प्रचलन छ लगायतका मुलुकहरूमा। म प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, माननीय परराष्ट्र मन्त्रीजी हाम्रो अगाडि हुनुहुन्छ, म भारतको संविधान लिएर आएर एकचोटि गहिरिएर त्यो भारतको संविधानलाई पढ्नको लागि अनुरोध गर्दछु म प्रधानमन्त्रीज्यूलाई, र पढाउनको लागि, स्मरण गराउनको लागि म माननीय परराष्ट्र मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यो संविधानमा राष्ट्रपति र सरकारको बारेमा कसले अधिकार प्रयोग गर्ने भन्नेमा सामूहिक रूपमा लेखेको छ कि त्यो शक्ति, राजकीय शक्ति राष्ट्रपति र प्रधानमन्त्री सरकार दुवैसँग हुन्छ। के हाम्रो संविधानमा हामीले त्यही लेख्यौँ? हाम्रो संविधानमा हामीले प्रष्टत राजकीय शक्ति सरकारका माध्यमबाट प्रयोग हुन्छ भनेर लेख्यौँ। त्यसैले यसलाई सहज रूपमा उहाँले स्वीकार गर्न चाहिरहनु भएको छैन। म अझै पनि भन्छु कि अर्को वर्ष तपाईँले लेख्न सक्नुहुन्न। जसरी हिजो हामीले भन्दा संशोधन तपाईँहरूले स्वीकार गर्न चाहनु भएन, सम्माननीय शब्द प्रयोग गर्नुहोस् भन्दाखेरि, तर अहिले स्वीकार गर्नुभयो। अर्को वर्ष तपाईँले मेरो सरकारको भनेर यो सरकारले त्यो भाषण गराउन सक्ने अवस्था अहिले मुलुकमा छैन। चाहे त्यो प्रधानमन्त्रीजीले बालुवाटारमा पत्रकारहरूलाई डाकेर जतिसुकै कुरा गर्नुहोस् अथवा यसो संशोधनमा के संसदमा आएर जतिसुकै कुरा गर्नुहोस्, त्यो जनमत नेपाली अहिले नेपालमा त्यो खालको जनमत छैन। यो आदरार्थी शब्द यो चाहिँ नि प्रयोग गर्नुभन्दा नमान्ने, अहिले फेरि आएर सच्याएको जस्तो अर्को वर्ष तपाईँहरूले सच्याउनु पर्ने आवश्यकता छ। त्यसैले मेरो अनुरोध छ कि लोकतन्त्रका लागि 14 वर्षसम्म जेल बस्नुभएको प्रधानमन्त्रीजीलाई कि र त्यही सरकारमा बस्नुभएका कि लोकतन्त्रको लागि आन्दोलनमा हिँड्नुभएका सरकारका मन्त्रीज्यूहरूलाई यो शाही शब्द जो सुन्नासाथ एउटा चाहिँ नि निरङ्कुशताको झझल्को आउँछ, किन यति प्यारो भएको छ? किन यति प्यारो साथ अझ त्यसलाई राख्न, त्यसलाई अङ्गीकार गर्न तपाईँहरू चाहिरहनु भएको छ? त्यसैले म अनुरोध गर्दछु यो सदन समक्ष कि यो हामीले संशोधन हालेका छौँ, यसको बारेमा पनि त्यसलाई स्वीकार गरियोस् र त्यसलाई चाहिँ नि चेन्ज गरियोस्। आलोचना स्वीकार गर्दैमा मानिस सानो हुँदैन। अरूको कुरा सुनेर त्यसलाई गल्तीलाई महसुस गर्दैमा कसैको पनि कद घट्दैन। बरु आलोचना गर्नेहरूलाई कुवाको भ्याकुतो सम्झेर आफूलाई चाहिँ तत्त्वज्ञानी सम्झने जुन सोच छ, त्यो सोचले मानिसलाई हिंतामा पुर्याउँछ, त्यो सोचले मानिसको स्तर गिराउँदछ। त्यसैले म समयमा नै योतर्फ पनि अनुरोध गर्न चाहन्छु कि यो नीति तथा कार्यक्रम आइरहँदाखेरि हामीले हालेको संशोधन माननीय राधेश्याम अधिकारीको तर्फबाट हाम्रा साथीहरूले जुन संशोधन राख्नुभएको छ दलकोबाट, त्यसमा धेरै कुराहरू उहाँले व्याख्या पनि गर्नुभएको छ। म एक दुईटा कुरा मात्र कि हामीले बनाएको संविधान र अहिले हामीले ल्याएको यो नीति, सरकारले ल्याएको यो नीति तथा कार्यक्रममा कति तारतम्यता मिलिराखेको छ सङ्घीयताको बारेमा, कि आज हरेक सरकारका तहका सरकार प्रमुखहरू, चाहे त्यो मुख्यमन्त्री भन्नुहोस्, चाहे चाहिँ प्रदेशका मन्त्रीहरू भन्नुहोस्, चाहे स्थानीय तहको नेतृत्व तहमा बस्नेहरूलाई सोध्नुहोस् कि उहाँको मानसिकतामा के भएको छ भन्दाखेरि केन्द्र सरकारले दिने र आफूले लिने, र केन्द्रमा बस्नेहरूलाई पनि के लागेको छ भन्दाखेरि मैले दिएर तिनले पाउने हो, तर हामीले न यहाँबाट दिएर तिनले पाउने हो, न तिनले मागेर यहाँबाट दिने कुरा हो। यो त हामीले स्पष्ट संविधानमा व्यवस्था गरेका छौँ कि केन्द्रीय सङ्घीय सरकारको अधिकार र त्यसको चाहिँ नि कति चाहिँ नि कार्यक्षेत्र छ, प्रदेशको कति छ र स्थानीय तहहरूको कति छ, त्यसलाई सफल कार्यान्वयन गराउनेतर्फ मात्रै हामी लाग्नुपर्ने आवश्यकता छ। हामीले सरोकार समितिको तर्फबाट विभिन्न 7वटा प्रदेशमा चाहिँ कार्यक्रमहरू गऱ्यौँ, तर हरेक प्रदेशका मन्त्रीहरू जो नेकपा केही सङ्घीय सरकारको नेतृत्व जसले गरेको छ त्यही पार्टीको हुनुहुन्छ, कोही सन्तुष्ट हुनुहुन्न कि उहाँको अधिकार क्षेत्र कसरी हस्तक्षेप भएको छ भन्ने कुराहरूमा उहाँले खुलेर बोल्नु भएको छ। त्यसैले म योतर्फ पनि अहिलेको नीति तथा कार्यक्रममा पनि खासै उल्लेखनीय कुनै पनि कुरा देखिएन। त्यसैले त्यसलाई चाहिँ नि कसरी यसलाई यो असन्तुष्टिलाई, यो असहजतालाई चाहिँ नि समाधानको बिन्दु खोज्ने, त्योतर्फ पनि यो नीति तथा कार्यक्रममा कुनै चाहिँ नि उल्लेख भएको हामीले पाउन सकेको छैनौँ। यसमा सबैभन्दा ठुलो कुरा अहिले भर्खरकै के अरे माननीय वृषेश चन्द्र लालले भन्नुभयो एउटा कुरा कि हामीलाई पनि खड्केको कुरा कि बारम्बार यो रोस्टरमा उभिएर प्रधानमन्त्रीजी मन्त्रीजीहरू भनिरहनुहुन्छ र राजपाका तर्फबाट, फोरमका तर्फबाट पनि हाम्रा चाहिँ माननीय साथीहरूले पनि उठाइरहनुहुन्छ कि संविधानमा संशोधनको जरुरत छ, संविधानमा संशोधनको आवश्यकता छ। र जुन बेला हामीले संविधान चाहिँ जारी गर्दै थियौँ त्यो बेलामा पनि हामीले वचनबद्धता व्यक्त गरेका थियौँ कि सबै दलको तर्फबाट कि आवश्यकता अनुसार यो संविधानलाई चाहिँ स्वीकार संशोधनका माध्यमबाट यसलाई अझ फराकिलो बनाइनेछ। केही आवाजहरू उठेका छन्, केहीलाई सम्बोधन गर्नुपर्ने छ भने त्यसलाई सम्बोधन गरिनेछ भनेर हिजोका दिनमा भनिएको कुरा थिए। तर आज यो नीति तथा कार्यक्रम स्पष्ट लेखियो, संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन भनेर। तर विमति त अहिले भर्खर आयो। विमति मभन्दा पहिला बोल्ने साथीहरूले प्रकट गर्नुभयो र हिजो प्रतिनिधि सभामा बोल्ने साथीहरूले पनि यही विमति प्रकट गरिरहनु भएको थियो। भनेपछि यसरी जसको अगाडि यो बोलिराखिएको छ, त्यो जसले हामीले स्वीकार गरेका छैनौँ, यसमा संशोधनको जरुरत छ भनिरहेको अवस्थामा सफेद झुट रोस्टमबाट राष्ट्रपतिज्यूलाई बोल्न लगाइयो। त्यसैले यो सरकार योतर्फ, सरकारको योतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र म यो पनि भन्न चाहन्छु कि संशोधन चाहने, यो संविधानलाई संशोधन चाहने, यो सर्वस्वीकार्यता छैन यो संविधानमा भनेर भन्ने एकजना उपप्रधानमन्त्रीजी यो क्याबिनेटमा हुनुहुन्छ कि सङ्घीय समाजवादी फोरमको तर्फबाट माननीय उपेन्द्र यादवज्यू उपप्रधानमन्त्रीको हैसियतमा यो क्याबिनेटमा हुनुहुन्छ।
हिजो एउटा मैले आज पत्रिकामा पढेँ कि हिजो संविधान, हिजो चाहिँ नि संसदमा तल के अरे प्रतिनिधि सभामा एकजना मान्यज्यूले भन्दाखेरि कि यो कतै भाङ खाएर लेखियो। तर म आज उल्टो प्रश्न गर्न चाहन्छु, जुन माग आफूले राखेको छ त्यो माग बिनाको नीति तथा कार्यक्रममा आफूले सही गर्ने उप प्रधानमन्त्रीज्यूले के खानुभयो? उहाँले किन यसलाई स्वीकार गर्नुभयो? उहाँको दलको तर्फबाट, उहाँको तर्फबाट पनि हामी चाहिँ सरकारको मात्रै होइन, उहाँले सरकारमा बस्ने आफ्नो कुरा राख्ने जनताको अगाडि, तर चाहिँ क्याबिनेटमा यही कुरालाई चाहिँ उल्टो कुरालाई चाहिँ सही गरेर आउने, यो पनि कुनै नैतिकता चाहिँ देखिएन। र अर्को शब्द यहाँ पूर्ण लोकतन्त्र भन्ने एउटा शब्द हालिएको छ। म मान्य ज्यूहरू कसैलाई पनि शङ्का गर्न चाहन्न, किनकि हिजो प्रजातान्त्रिक आन्दोलनमा, हिजो लोकतान्त्रिक आन्दोलनमा हामी सँगै सडकमा हिँडेका थियौँ, हामी सँगै टाउको फुटाएका थियौँ, हामी सँगै जेल बसेका थियौँ। त्यसैले म यो नियतप्रति, लोकतन्त्रको नियतप्रति म शङ्का गर्न चाहन्न। तर प्रजातन्त्रलाई आज किन चाहिँ नि यो अनेक शब्दावली दिएर आलङ्कारिक शब्दावलीहरू त्यहाँ प्रस्तुत गरिँदैछ? कहिले चाहिँ कम्प्रिहेन्सिभ डेमोक्रेसी, कहिले चाहिँ नि पूर्ण लोकतन्त्र, विभिन्न खालको छ। हामीले धेरै खालका डेमोक्रेसीहरू संसारभरमा देखेका छौँ, हामीले आफ्नै देशमा पनि उपभोग गर्दै आएका छौँ। तर मैले शङ्का गर्दै नगर्दा पनि आवाज उठिरहेको छ कि समाजमा कि आज मानवाधिकार कर्मीहरू कि हाम्रा अधिकारहरू सङ्कुचन हुने गरेर मानवाधिकार विधेयकलाई अगाडि ल्याइएको छ भनेर भनिरहनु भएको छ। पत्रकार महोदयहरू कि हाम्रो प्रेस स्वतन्त्रतालाई कतै हनन त गरिँदैन भनेर कि त्योतर्फ चाहिँ नि सजग हुँदै अगाडि बढाउनु भएको छ, त्यहाँ नियन्त्रण गर्न खोजिएको छ भनेर भनिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई कुल्चने व्यवहारहरू हामीले प्रष्टताका साथ देखिरहेको छौँ। त्यसैले मुखमा राम राम बगलीमा छुरा भनेको जस्तो भन्ने बेलामा पूर्ण प्रजातन्त्रको कुरा गर्ने, तर व्यवहारमा चाहिँ नि एउटा नियन्त्रित प्रजातन्त्रको क्रियाकलाप गर्ने, यो पनि यो जो सही हुन सक्ने अवस्था छैन यो सरकारको। त्यसैले अब माननीय परराष्ट्र मन्त्रीजी यहाँ हुनुहुन्छ। आज माननीय परराष्ट्र मन्त्रीज्यू भएको हुनाले मलाई पनि अलिक सजिलो भयो बोल्नलाई, किनकि उहाँसँग पनि हामीले धेरै हिजोका दिनमा सँगै राजनीतिक आन्दोलनमा सँगै बिताएका थियौँ। कि अहिले नेपालको परराष्ट्र तपाईँले सम्हाल्नु भएपछि माननीय मन्त्रीज्यू, कि हामीले हाम्रो नेपालको इज्जत बढायौँ कि घटायौँ? मलाई याद छ 46 सालको आन्दोलनको बेलामा अमेरिकामा नेपाली राजदूतलाई चाहिँ स्पष्टीकरण सोधियो कि नेपालको डेमोक्रेसीलाई जसरी यो व्यवस्थाले कुल्चने प्रयत्न गर्यो, यो किन गरिँदैछ, के हुँदैछ भनेर अमेरिकामा चाहिँ नि हाम्रो राजदूतलाई बोलाएर चासो राखियो, सोधियो। त्यस्तै अन्तर्राष्ट्रिय जगतले पनि त्यो बेला धेरै चासोहरू देखायो। अहिले पनि नेपालको राजदूतलाई अमेरिकामा स्पष्टीकरण सोध्ने अवस्था आयो भेनेजुएलाको कुरालाई लिएर अथवा हाम्रो अन्य खालको टीका टिप्पणीहरूलाई कुरा लिएर। यी कुराहरूलाई अगाडि बढाउँदाखेरि हाम्रो कुटनीति कहाँ पुगेको छ, यी कुराहरूमा पनि म संवेदनशील भएर अगाडि बढ्नुपर्ने हो, तर त्यस्तो खालको कुनै पनि यहाँ चाहिँ देखिँदैन। र शान्ति सुरक्षाको कुरा म धेरै व्याख्या गर्न चाहन्न। यो रुस्टममा उभिएर मैले बारम्बार भनिराखेको छु कि यो मुलुकको शान्ति सुरक्षाको अवस्था कस्तो छ भनेर, कि बम पड्किन्छ शान्ति सुरक्षा राम्रो छ, बम पड्केर मान्छे मर्छन् शान्ति सुरक्षा खलबलिएको छैन, दिन दहाडे बलात्कार हुन्छ शान्ति सुरक्षा राम्रो छ, एउटा चाहिँ नि अबोध बालिका बलात्कार हुन्छन्, मृत्यु हुन्छ, मारिन्छ, त्यसको चाहिँ नि कुनै अत्तो पत्तो छैन, शान्ति सुरक्षा राम्रो छ। यस्तो खालको एउटा चाहिँ नि व्यवहारिक टाइपको व्यवहारिक तवरबाट सरकार चाहिँ अगाडि गइरहेको छ। त्यसलाई नियन्त्रण कसरी हुन्छ, अब आगामी दिनमा कसरी सरकार अगाडि बढ्छ, यो शान्ति सुरक्षाको बारेमा यहाँ केही पनि कुरा चाहिँ नि देखिएको छैन। म एउटा स्मरण गर्न चाहन्छु, शान्ति बिना स्थिरता सम्भव छैन, स्थिरता बिना विकास र समृद्धि सम्भव छैन। त्यसैले हामीले त्योतर्फ गम्भीर भएर सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। र यो नीति तथा कार्यक्रमको बारेमा सानो मात्रै, थोरै मात्रै अब म टिप्पणी गर्न चाहन्छु कि यो यति झुटको पुलिन्दा छ कि सायद मान्यज्यूहरू कतिले पढ्नुभयो पढ्नु भएन कि गत वर्ष राष्ट्रपतिज्यूले गर्नुभएको सम्बोधन पनि मेरो हातमा छ र यो वर्षको सम्बोधन पनि मेरो हातमा छ। मैले दुवैलाई कम्प्यारेटिभ गरेर हेरेँ। यसमा सयौँ यस्ता बुँदाहरू छन् जुन पोहोर लेखिएको एक वर्ष मात्रै घटाइएको छ, एउटा कुरा। अर्को पोहोरकोलाई कन्टिन्युटी देखिएको छ, दिएको छ, दोस्रो कुरा, र त्यसलाई फेरबदल गरिएर फेरि शब्दजाल भरेर ल्याइएको छ। म केही उदाहरणहरू मात्र दिन चाहन्छु कि गत सालको गफ गर्दा के भन्दाखेरि गौतम बुद्ध विमानस्थल एक वर्षभित्रमा सञ्चालनमा ल्याउने भनियो। अहिले 75% काम सम्पन्न भयो, बाँकी काम सम्पन्न गरी 2019 भित्र, 2019 भित्र भनेको फेरि एक वर्ष बाँकी छ। हिजो पोहोर पनि एक वर्षभित्र सम्पन्न गर्ने, अहिले पनि एक वर्षभित्र सम्पन्न गर्ने। निजगढ विमानस्थललाई तीव्रता दिइनेछ पोहोर भनियो, अहिले निजगढ विमानस्थललाई शीघ्र प्रारम्भ गरिनेछ, शब्दजाल मात्रै छ।
पोखरा विमानस्थल 3 वर्ष अर्थात् सन् 2020 सम्म सञ्चालनमा ल्याइनेछ भनेर पोहोर भनियो, अहिले 2021 देखि सञ्चालनमा ल्याइनेछ भनेर भनिँदैछ। पूर्व पश्चिम राज्य भनेर रसुवा काठमाडौँ वीरगञ्ज करिडोरमा 765 केबी क्षमताको प्रसारण लाइन निर्माण गरिनेछ भनेर पोहोर भनियो। त्यही प्रसारण लाइन अहिले 400 केबी क्षमताको निर्माण गरिनेछ, निर्माण कार्यलाई तीव्रता दिनेछ भनेर भनिएको अवस्था छ। 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरिनेछ भनेर पोहोर भनियो। अहिले आम नेपालीको स्वामित्व हुने गरी 3900 मेगावाट विद्युत उत्पादन गरिनेछ भनेर भनिएको अवस्था छ। प्रत्येक नेपालीको बैंक खाता खोलिनेछ पोहोर भनियो। अहिले प्रत्येक नेपालीको बैंक खाता सुनिश्चित गर्न बैंक खोलौँ बैंक खाता भन्ने अभियानलाई तीव्रता दिइनेछ भनेर भनियो। यस्ता केही उदाहरणहरू मात्रै छन्, यस्ता सयौँ उदाहरणहरू छन्। तपाईँ सबैले कम्पेरिजन गर्नुभयो भने यसलाई चाहिँ नि राम्ररी देखाउन बुझ्न सकिन्छ। त्यसैले यस्ता झुक्क्याउने कुराहरू मात्रै गरेर पनि हुँदैन। र मेरो अनुरोध छ सरकारलाई, सरकार प्रमुखलाई पनि कि नेपाली जनता त्यति अनपढ छैनन्। नेपाली जनता हिजो के थियो आज सबै बिर्सिन्छन्, त्यो पनि नसोच्नु होला। र प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध पनि छ कि नेपाली जनता भनेका तपाईँको अगाडि उभिएर सत्य पनि बोल्न नसक्ने नेकपाका कार्यकर्ता मात्रै पनि होइनन्। नेपाली जनताको स्वाभिमान छ, बुझ्छन्, पढ्छन् र त्यसको चाहना पनि राख्दछन्। त्यसैले यी सबै कुराहरू त्यो प्रष्टताका साथ यसमा आउन सकेको अनुपात यसमा आउन सकेको पनि छैन र अरू धेरै कुराहरू छन् जुन कुरा चाहिँ नि मैले अहिले व्याख्या गर्न सक्ने अवस्था पनि छैन। त्यसैले म अन्तिममा एउटा मात्रै कुरा भनेर चाहिँ नि म बिदा हुन चाहन्छु कि सरकारले भ्रष्टाचारको बारेमा एउटा कुरा लिएर आयो अहिले नीति तथा कार्यक्रममा। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार काम गर्ने प्रतिज्ञा गर्दछु भनेर हामी भ्रष्टाचारलाई नियन्त्रण गर्दछौँ। सरकारको अहिले नीति तथा कार्यक्रममा आयो। र अर्को कुरा, नेपालको पानी जनताको लगानी भनेर चाहिँ नि भनियो, तर बुढी गण्डकी कसलाई दिने हो, के गर्ने हो, त्यसको चाहिँ नि हामीले देखिरहेको अवस्था छ कि राजमार्गलाई आपतकालीन उडान र अवतरण गर्ने धावन मार्ग बनाउने भनेर भनियो। काठमाडौँको राजमार्ग, हामीले सुरु गरेको राजमार्ग, हामीले देखिरहेको बाटोहरू आज कुन अवस्थामा छन् र यो कोरा कल्पना कहाँ गरिएको छ? यस्तो खालको चाहिँ नि एउटा यो कार्यक्रम चाहिँ नि केवल एउटा स्वप्नदर्शी खालको, एउटा चाहिँ नि शब्दजालले भरिएको भएको हुनाले र यो कार्यक्रमहरू शब्दले सरकारले एक वर्षको नभइकन 2 वर्ष, 4 वर्ष, 25 वर्षसम्मको नै योजनाहरू चाहिँ लिएर आएको छ। त्यसैले यी योजना त्यति वर्षसम्मको पनि योजनाहरू आइसकेको अवस्थाले गर्दाखेरि यसको चाहिँ कुनै स्रोत साधन र विधिको पनि टुङ्गो हामीले चाहिँ देख्दैनौँ। केवल यो चाहिँ नारामा मात्रै छ र गफमा मात्रै सीमित हुने खालको चाहिँ नि यो कार्यक्रमहरू अहिले पनि अहिलेको नीति तथा कार्यक्रमहरू देखिएको छ। त्यसर्थ म आज पनि फेरि एकचोटि दोहोऱ्याएर यहाँ भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू, इतिहासमा बोली लेखिँदैन, कर्म लेखिन्छ। जय नेपाल।